सेवा नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि I hope तपाईँहरू एकदमै सन्चै आराम सुबिस्ता ह्याप्पी हेल्दी हुनुहुन्छ होला। नयाँ दिन नयाँ भ्लगको साथमा आज चाहिँ मैले भिलेज ऱ्यान्डमली भ्लग चाहिँ अलिकति सधैँ चाहिँ बारीतिर डुलेको भन्दा अलिकति फरक छ। म चाहिँ आज चाहिँ श्रमदानमा जाँदैछु बाटो खन्नुलाई। अघि अघि तिनमा हिँड्नु हुँदैछ। अनि हाम्रो चाहिँ आज विद्यार्थीहरू हिँड्ने बाटो चाहिँ अलिकति झारी भयो भनेर चाहिँ हामी चाहिँ सबै गाउँ समाज खिदिमावासी मिलेर खन्नु जाँदैछौँ। अनि त्यही हो, बाटो त्यता म चाहिँ हिँडेको छैन, के कस्तो छ अब गएपछि तपाईँहरूले देखिहाल्नुहुन्छ। झारी छ भन्ने खबर पाएको हुनाले हामी चाहिँ जाँदैछौँ। अझै उकालो हिँड्ने बित्तिकै स्यास्यारा ठ्याठा हुँदैछ। म भर्खर नुहाएर हिँडेको भर्खर कपाल छोडेर जाँदैछु। पुग्दा ओर्दा सुक्छ होला, निकै पर नै पर्छ हाम्रोबाट, लगभग आधी घन्टा, छिट्टो हिँड्दा पनि आधी घन्टा एक घन्टामा पुगिन्छ। त्यो भएको कारणले गर्दाखेरि कपाल सुक्छ भन्ने लागिरहेको छ। अनि जाँदैछु, हेर्दै गर्नु होला है त।
चित्र कुमारकोबाट आइपुगेको छैन नि।
हाम्रो टोलीहरू अगाडि बढ्नु हुँदैछ साथीहरू, बाटो खन्ने टोलीहरू आज। दामी देख्यो नि।
के छ तपाईँहरू पछाडि आउनुभएको, म त अघि
खन्नु सुरु भयो है लु साथीभाइहरू, बाटो।
किन फर्क्यो भने त म चाहिँ खानापारा
हजुर,
म खलेको बाटा
तपाईँकै हातबाट सुरु गर्नुपर्छ।
यसो गरेको
बाटो खन्नु सुरु भइसक्यो है साथीभाइहरू लु।
म त किन फर्क्यो भन्छु नबुझ्नु।
ल लड्यो है।
रामकुमारी।
लहरा।
आइगएछ त अनि त्यस्तो कस्तो छ त अनि अनि
हो, खन्नुहोस् फुपू खन्नुहोस्।
खन्ने राम्रो भयो। हाम्रो संयोजकज्यू त पछाडि नै हुनुहुँदो रहेछ ल है, हेर्नुहोस् है कस्तो गरिँदैछ। अनि पास भयो पास भन्नु, फेल भयो फेल भन्नु, यो संयोजकले जे गरायो त्यही।
राम्रो भयो बाटो खनेर, अब चाहिँ हिँड्नको लागि एकदम सजिलो हुने भयो।
खनाग्गे छ एकदम। अब।
फल्दैन नि त त्यो। यो त कहिले काहीँ मात्रै बल्ल बल्ल जोगाउनु पर्छ, कहिले काहीँ मात्रै। मैले यहाँभन्दा 4 साल अगाडि पिपेको तोडेको बिरुवाको, अनि अहिले फल्नको नाना अर्को।
अन्त लु गीत पनि गाउँदै खन्नुहोस्।
अखेटा हान्नु, कसै कसैले अखेटा आऊ भन्दै आउनु है।
होइन, यहाँ चाहिँ राम्रो देखिन्छ।
यो बाटो
हो।
हुतुरी बिना त नहुने रहेछ त, अठिया हुतुरी खै। क्यामेरा हुने बेलामा मजा
यहाँ घाँस काट्नु पर्थ्यो यहाँ
खुकुरीले।
ल साथीहरू,
ओ साथीभाइहरू,
हामी बाटो खन्दैछौँ, श्रमदान भन्दै
डन डन यहाँ यत्रो डन छ, कत्रो डन छ यहाँ।
हजुर
डन सानो छ, पुरा डन पो त हाम्रो त, हाम्रो सिरीमाको डन।
हजुर।
नाच्नु यहाँ नाच्नु नाच्नु भन्ने भए चाहिँ घाँस दलिन्छ पो नाच्दा भने। के कोदाली फालेको? यो घाँस काट्नु भयो खुर्पाले।
खुकुरी हुनेले गाइजहरू भन्नु
बिहान एक घोका खान्छ अनि फेरि दिउँसो
है बाजे।
अब फेरि मलाई अब तेरो धेरै बोलो भने पनि नहुने भन्छु त, मलाई पो क्यामेरा फर्काइदिन्छ अब हो त।
ल जाउँ। हामी चाहिँ खनिसकेर अब खाजा खान आउँदैछौँ यहाँ च्याङ्बेन दिमाको घरमा। बाटो सरसफाइ गरिसकेर
कसलाई दियो र?
कसलाई दियो अरे? पुरा पाक्छ है टाखोलाको हावाले हानेर।
चिसो त छैन, सकिगयो जेठा जा।
कहिले यो चाटेको होला? चाटेको छैन होइन, यस्तो अर्को सिल्टिमुर बनायो क्या।
सिल्चुमुर त मैले पिसिदिएको
होइन, झुक्किस हो, सिल्टिमुर छ अघि
पिसिदिएको हो, मैले नै त्यहाँ लगाइदिएको।
मलाई त पुरा कडा मात्रै मिठो लाग्छ।
बहिनी जा, ओइ जा कान्छी जेठी जा।
के को जाँड? मकैको को त क्याउ?
कोदोको हौ जाँड चाहिँ निसा छ र त मान्छेले मातेर
मकै
निसा छ हौ। अहिले रक्सी त फत्तै त।
बोलेर पनि गर्ने हो क्या? अनि अघि भिलेको रक्सी खोइ त।
अघि ऊ चाहिँ अहिले म त्यसै कराउँदैछिनँ, बदलमा वाप्पै पारिहाल्यो
अघि मैले पनि खाएर
ठिक
भन्दा भन्दै।
पारेर खानै ल्याएको त।
होइन कराउँदैछु उता आउँदो रहेछ। होइन त खाइ त खाओस् कि तर होइन खाओस्। ओइ सबै प्याज सानो त अलिकति छानिदिएको थिएँ मैले, छानेको त होइन। अनि
साथीहरू, म चाहिँ श्रमदान गरेर पनि आइसकेँ। हामीले चाहिँ विद्यार्थी हिँड्ने बाटो चाहिँ सकभर अलिकति राम्रै बनाएर घर आइसकेको छु। अनि खनिवरी यहाँ छ हाम्रो नयाँ फुलबारी। हिजो दिनभरिको आमा र मेरो मेहनत, फुल राख्ने ऱ्याकहरू बनाएको छौँ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यतापट्टि पनि मेरो एकदमै ढकमक्क फुलहरू फुलेको छ, यस्तो छ साथीहरू होइन। अनि यतातिर पनि फुलेको छ। मम्मी चाहिँ त्यहाँ के गर्नुहुँदैछ। अनि त्यही हो, आजको भ्लग चाहिँ श्रमदान गरेरै दिन बित्यो। अनि I hope मेरो भिडियो हेरेर इन्जोय लिनुभयो होला र नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् भन्दै आजको लागि चाहिँ यो भ्लग यहीँ इन्डिङ गर्न चाहन्छु। बाई बाई साथीहरू, सी you next vlog.